निर्मला पन्त हत्या प्रकरणमा नयाँ ट्विस्ट। घटना तोडमोड गर्न खोजेको आरोप लाग्दै आएका पत्रकार खेम भण्डारी पक्राउ। उनलाई बचाउन खोजेका साला दिलीप सिंह विष्टले क्यामेरा अगाडि यसरी गरेका थिए घटनाको स्वीकार।
गर्दै साइकल चयन बनाइदियो, साइकल चयन बनाइदिए।
के भन्दै? उम्,
अब मेरो मनमा पनि त्यस्तै के भयो, पाप जग्यो भनौँ होइन।
उम्, उम्,
अब मैले पनि मलाई जोस आयो, मैले पनि मलाई दिने हो यसो यसो भने तिनीहरू दिने मन गरेन जबरजस्ती।
उम्,
तिनीहरू साइकल समातेर खोलामा फ्यालिदिएँ मैले।
उम्,
फेरि तिनीलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ।
उम्।
उखुको बारीमा लगिसकेपछि तिनलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिनले रुन कराउन हल्ला गर्न थालिन्। अब सबले थाहा पाइहाल्ने हुन् भनेर अब नाक मुख दाबे, घाँटी उसले दाबेर तिनलाई फेरि मारिदिएँ। अनि त्यसपछि सेपरेट ठाउँमा राखेँ, त्यो गन्नाको अलि टाढा उखुबारीमा फ्यालेँ। फेरि खोलापारी कटे बाटो हुँदै आफ्नो घर आएँ।
अहिले तपाईले हेर्नु भएको यो सनसनीपूर्ण क्लिप निर्मला पन्त हत्या प्रकरणमा तत्कालीन समयमा प्रहरीले मुख्य अभियुक्त दावी गरेका दिलीप सिंह विष्टको हो। क्यामेरा अगाडि आफैले अपराध स्वीकार गर्ने यिनै दिलीप सिंह विष्ट पछि कसरी छुटे र यो केस कसरी गिजोलियो भन्ने बारे अहिले आएर भयानक रहस्य पर्दाफास भएको छ। यो हलचलको मुख्य कारण हो वर्षौंदेखि मानसिक सन्तुलन ठिक नभएको भन्दै बचाउन खोजिएका तिनै दिलीप सिंह विष्ट र उनकै बचाउमा मरिहत्ते गर्ने पत्रकार खेम भण्डारी बीचको वास्तविक पारिवारिक नाता बाहिरिनु हो। कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख दिल्लीराज विष्टले दिलीप सिंह विष्टहरू कोही नभएर पत्रकार भण्डारीकै आफ्नै साला पर्ने प्रमाण सहितको रहस्य खोलेपछि यो प्रकरणले नयाँ मोड लिएको छ। विष्टले त भण्डारीले साला छुटाउन दबावमूलक म्यासेज पठाएको प्रमाण नै सार्वजनिक गरिदिएका छन्। तत्कालीन समयमा समातिएका सालो छुटाउन तिनै भण्डारीको मुख्य हात रहेको कुरा एसपी विष्ट र मुख्य अनुसन्धान अधिकारी डीएसपी अंगुर जीसीले बारम्बार गर्दै आएका थिए। यही पारिवारिक कनेक्सन बाहिरिएर तरङ्ग पैदा भइरहेकै बेला पत्रकार भण्डारी यही निर्मला प्रकरणको अर्को मुद्दामा एकाएक प्रहरी फन्दामा परेका छन्। एसपी विष्टका छोरा किरण विष्टले हालेको गाली बेइज्जती मुद्दामा अदालतबाट दोषी ठहर भई कैद सजाय तोकिएका भण्डारीलाई फैसला कार्यान्वयनका लागि प्रहरीले नियन्त्रणमा लिएको हो। यो केस नराम्ररी गिजोलिएपछि अहिले गृहमन्त्री सुदन गुरुङको ठाडो निर्देशनमा नेपाल प्रहरीले एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा नयाँ शक्तिशाली अनुसन्धान समिति गठन गरेर कञ्चनपुरमै टोली खटाएको छ। 123 भन्दा बढी शङ्कास्पद व्यक्तिको डिएनए परीक्षण गर्दा पनि ठोस नतिजा नआएपछि सरकारले यो कडा एक्सन लिएको हो। सुरुमा क्यामेराको अगाडि घटना स्वीकार गरेका दिलीप सिंह विष्टले पछि अदालतमा पुग्दा बयान फेरेका थिए र डिएनए रिपोर्ट नेगेटिभ आएपछि उनी साधारण तारेकमा रिहा भएका थिए। तर सुरुवाती चरणमा प्रहरीको क्यामेरा अगाडि दिलीप सिंह विष्टले कसरी र कुन रूपमा स्वीकार गरेका थिए त? उनी आफैले दिएको यो बयानको पुरा भिडियो जस्ताको तस्तै हेर्नुहोस्। तर चेतावनी, यसमा प्रयोग भएका भाषा 18 वर्ष मुनिका लागि उपयुक्त छैन।
मतलब गर्दै साइकल चयन बनाइदियो, साइकल चयन बनाइदिए।
के भन्दै? उम्,
अब मेरो मनमा पनि त्यस्तै के भयो, पाप जग्यो भनौँ होइन।
उम्, उम्,
अब मैले पनि मलाई जोस आयो, मैले पनि मलाई दिने हो यसो यसो भने तिनीहरू दिने मन गरेन जबरजस्ती।
उम्,
तिनीहरू साइकल समातेर खोलामा फ्यालिदिएँ मैले।
उम्,
फेरि तिनीलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ।
उम्।
उखुको बारीमा लगिसकेपछि तिनलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिनले रुन कराउन हल्ला गर्न थालिन्। अब सबले थाहा पाइहाल्ने हुन् भनेर अब नाक मुख दाबे, घाँटी उसले दाबेर तिनलाई फेरि मारिदिएँ। अनि त्यसपछि सेपरेट ठाउँमा राखेँ, त्यो गन्नाको अलि टाढा उखुबारीमा फ्यालेँ। फेरि खोलापारी कटे बाटो हुँदै आफ्नो घर आएँ। हर्सर धोएँ। फेरि राजु थापा मिल्यो चौरामा, उसले हात साथ मिलायो।
अनि त्यो के अरे त्यो केटीको लुगा तल मात्रै फुकाले कि माथि पनि फुकालेको थियो? गर्ने बेला क्या?
हजुर,
गर्ने बेलामा लुगा कसरी फुकालेको थियो?
ट्राउजर उनको कुर्ता फाट्या पनि थियो सर थोरै।
हो, आफैले फुकाले कि उसले फुकाले थियो?
आफैले फुकाले सर,
आफैले फुकालेको। माथिको फुकालेको थियो थिएन?
फुकालेन सर,
फुकालेन, तलको मात्रै फुकालेको। तलको दुइटै सुरलबाट दुइटै खुट्टाबाट फुकालेको थियो कि एउटा मात्रै खुट्टा फुकालेको?
एउटा खुट्टा मात्र राख्यो, एउटै।
एउटा मात्रै फुकालेको। त्यति बेला गर्न मिलिहाल्यो। टाइट थियो तिनको? कस्तो टाइट थियो? गयो सजिलैसँग भित्र छिरायो?
हजुर,
कति बेर लाग्यो? कति बेर?
केही लागेन सर, 4 मिनट जति भयो तिमीले
होइन, तिमीले भित्र छिराउने बेला स्वाट्टै छिरिहाल्यो त, कहाँ छिर्छ यार त्यत्रो सानोमा?
छिर्यो सर। बाइकहरू सत्य राम्रो राम्रो धरो धरो।
छिर्यो?
हजुर,
अनि तिमीले चाहिँ के अरे चिप्लो थियो त्यो? छिर्यो। अनि कति बेर जति गर्यौ?
1 2 3 भनेपछि 3-4 मिनट सर।
रगत आयो कि आएन नि?
रगत सगत केही आएन सर। हल्का फुल्का मतलब आफ्नै वीर्य देखियो बरु जमिनमा 2-3 थोपा चुहिएको भयो बस त्यति।
उसको चाहिँ रगत आएको थियो थिएन, तिमीले देखेको थिएन?
उसको देखिन्छ, उसको आएको मतलब ऊ त्यो ईश्वरी भन्ने केटीको आएको थियो बरु एउटा पहिला जमाना जो भन्दै थियो नि फर्स्ट लभ,
यसको पनि आएको थियो होला, यसको पनि।
त्यसको कुरा छोड्दैन
त्यसको आएको थिएन सर।
अनि उसको लुगामा केही अरू चिजहरू केही थियो? मोबाइल सोबाइल केही थियो उसको? लु होइन, उसको खल्ती त्यो उसमा लुगामा के थियो?
नै केही थिएन, आम हो कि खल्तीमा 20 रुपियाँ मैले निकालेँ, त्यो पनि खर्च गरेँ, गुटखा खाएँ मेरो।
अनि के गर्यो त्यो पैसा चाहिँ? कहाँ गएर खाएको गुटखा चाहिँ?
त्यहाँनिर त्यो गोपाल गुरुङको दोकाननिर भनौँ, यो भगतपुर चौरा।
नाम थाहा छ त्यो मान्छेको दोकानको? के नाम हो?
के नाम? गोपाल गुरुङको यतातिर कुँवरको दोकान छ, त्यही कुँवरको दोकान हो सर त्यहाँ।
त्यहाँ खायो? त्यहाँ चाहिँ के अरे गुटखा किनेर गुटखा मात्रै खायो कि अरू के खायो? 20 रुपियाँको के के आउँछ?
त्यही गुटखा हुन्थ्यो 10 रुपियाँको 3टा गुटखा, अनि 10 रुपियाँ प्लस जोड्यो भने 20 रुपियाँको सामान टोटल किन्ने बेला 2टा चुरोट आउँछ, त्यो खाएछ।
अनि तिमी त्यो घटना घटाएर सिधै त्यताबाट घर गयो कि तिमी त्यसपछि बजार आयो त?
सिधै घर सर, त्यहाँबाट खोला पारी त्यो कटे बाटैबाट आफ्नो चौरा आयो, फेरि राजु थापा मिल्यो, हात मिलायो।
त्यो त्यति बेला रात परेको थियो कि थिएन? पछि जाने बेला घर पुग्ने बेला,
रातबाट झिकमिक्कै भयो, 8-9 बज्न लाग्यो।
घर पुग्ने बेला चाहिँ रात पऱ्यो।
हजुर
हिलो थियो कि थिएन? आफ्नो लुगाहरू हिलो भएन?
हजुर बाटोमा
पुरै हिलो भयो। तिमी त्यो जहाँ त्यो सडकबाट पारिपट्टि उसलाई केटीलाई लाने बेलामा त्यो खोला तर्ने बेलामा पानी कति आएको थियो खुट्टामा?
घुँडाभरि थियो,
घुँडाभरि मात्रै थियो। अनि त्यसलाई तिमीले अगाडिपट्टि बोक्यौ कि पछाडिपट्टि बोक्यौ त्यो केटीलाई?
पछाडि पिठीमा।
पिठीमा बोक्यो। अनि त्यति बेला त पिठीमा बोक्यो भने ऊ कसरी बोक्न मान्छे त त्यहाँलाई कराइहाल्छ नि।
अब कति बेला काखमा पनि बोक्यो यस्तो पिठीमा।
अगाडिपट्टि पनि बोक्यो।
हजुर
अनि त्यो त्यहाँबाट कसरी उक्लिन सक्यो? त्यहाँ पारिपट्टि त अप्ठ्यारो ठाउँ छ त, कसरी उक्लिन सक्यो तिमी त्यहाँ?
उक्लिहालेँ सर, हिँडेँ एकदम घुँडा यसो तानेर।
उक्लिन सक्यो? केही समाउनु पऱ्यो नि त्यहाँनिर कि अर्को तानिदिने मान्छे थियो र पारिपट्टि कोही?
नै पाएँ।
एक्लै सक्यो? उसले रुनी कराउने चिच्याउने गरेन त्यति बेला कि यतैपट्टि मार्यो र तिमीले पहिले?
त्यही बिचैनिर हो बस,
होइन, तिमीले पहिला साइकलबाट तल त्यो खोलामै जाँदाखेरि मारेको कि पारिपट्टि गएर मारेको त?
पारीतिर सर।
पारि गरी मार्यो, गरिसकेपछि मात्रै मार्यो। अनि त्यहाँ गर्ने त ठाउँै छैन त्यहाँ, तिमीले कहाँनिर गर्यौ त त्यहाँ? त्यहाँ त हिलै हिलो मात्रै छ त त्यहाँ त, त्यो ठाउँमा त।
बर्कोला जिम्मेदार अस्ति गया त म त्यहीँ घुमेर आएँ त।
त्यही त देखाएको हो तिमीले त्यो ठाउँ। होइन, तिमीले त्यो जुन ठाउँमा सुताएको ठाउँ भने क्या मैले बोकेर ल्याएको ठाउँ त मलाई थाहा छ,
देखाउन सकेँ सिमलको रुखको तल, अनि त्यो सिसमको रुख पनि छ, हल्का जामनको रुख पनि छन् त्यहीँ थियो।
त्यहीँनिर छ, सजिलै ठाउँ थियो।
हजुर
तिमीले कसरी गर्ने बेला चाहिँ कहाँमा राखेर गर्यौ कि सुताएर गर्यौ कि कसरी गर्यौ?
सुताएर यसो पाल्नु सिधा।
सिधै सुताएर उत्तानो उसलाई उत्तानो पारेर आफू माथिबाट।
हजुर
एकताल त्यो घटना जुन भएको ठाउँमा फेरि अरू मान्छेले हेर्न चाह्यो भने देखाउन सकिन्छ होइन?
हजुर सकिन्छ।
देखाउन सकिन्छ। तिमीलाई त्यो पक्राउ परेको ठाउँभन्दा कतातिर हो त्यो?
पोखराभन्दा उतैतिर सर, जहाँ त्यो मतलब अलि त्यहाँबाट चौराहा दोमिल्ला खोला आउँछ, अनि त्यो दोमिल्लाको माथि उत्तर र दक्षिण जाने जो खोला, यही खोलाको किनारको कुरा हो, त्यसको यता।
त्यहाँनिर
बस।